यो बेला मैले यहाँनिर परमेश्वरको वचन उत्पत्तिको पुस्तकबाट लिएको छु। अनि हाम्रो विश्वासका पिता भनेर हामी चिन्छौँ अब्राहम, उहाँको बारेबाट अलिकति मैले यहाँनिर बोल्नुलाई अगुवाई भयो प्रार्थना गर्दाखेरि, अनि पवित्र आत्माले मलाई यो वचन देखाउनु भयो, त्यसले गर्दाखेरि मैले यो खण्डबाट बोल्दैछु। र यसको शीर्षक मैले राखेको छु, यसको विषय सब्जेक्ट मैले राखेको छु। यसको विषय चाहिँ हो धैर्य नगर्दाको फल। धैर्य हामी कोही कोही बेला जीवनमा गुमाउँछौँ, अनि त्यसलाई धैर्यको बाँध भत्किएको भन्ने शब्दहरू प्रयोग हुन्छ कति ठाउँमा। अनि विश्वासीले सफलताको जीवन पाउनुको लागि हाम्रो गन्तव्यमा पुग्नलाई धैर्यता पनि एउटा ठुलो एउटा महत्त्वपूर्ण पाटोभित्र पर्छ। हामीले उत्पत्ति 12 अध्यायमा हेर्छौँ भने अब्राहमलाई परमेश्वरले जब बोलाउनु भयो, उहाँ उर देशमा हुनुहुन्थ्यो, मूर्तिपूजक घरानाबाटै उहाँलाई बोलाइयो। तर त्यो बेला परमेश्वरले प्रशस्त उहाँको लागि परमेश्वरले प्रतिज्ञा बोल्नुभयो, भविष्यमा उहाँको लागि के के योजना परमेश्वरको छ भनेर भन्नुभयो। तर 12 अध्यायमा भनेको कुरालाई अलिकति धैर्य नगर्दाखेरि यो 16 अध्यायमा आइपुग्दाखेरि अब्राहम परीक्षा पर्यो, त्यहाँनिर परीक्षा परेको हामी देख्छौँ। अनि त्यो परीक्षाको परिणाम के आयो हामीले त्योबाट आज अलिकति हेर्नेछौँ। अब्राहम विश्वासका पिता हो, अनि उहाँलाई परमेश्वरले तिमीलाई आशिष दिनेले म आशिष दिनेछु, तिमीलाई श्राप दिनेले म श्राप दिनेछु भन्नुभयो। अनि तिमी सबै जातिको पिता हुनेछौ, तिमी सबै जाति सबैको आशिषको मूल हुनेछौ भन्नुभयो। त्यो हुँदाहुँदा त्यत्रो परमेश्वर अब्राहम स्वयंसँग देखा पर्नुभयो, बोल्नुभयो। तर पछि अब्राहमको जीवनमा त्यो प्रतिज्ञा पुरा हुनको लागि अलिकति टाइम लाग्यो। उहाँ 75 वर्षको उमेरमा परमेश्वरले बोलाउनु भयो, प्रतिज्ञा दिनुभयो। अनि 75 वर्षको उमेरमा उहाँ परमेश्वरले उर देशबाट निक्लेर अब तिमी चाहिँ कनान देशमा जाऊ भन्नुभयो। अहिलेको इसरायल, पहिला त्यो देशलाई कनान देश भन्थ्यो, अहिले इसरायल भनेर हामी भन्छौँ। अनि त्यहाँ आउने क्रममा उहाँले चाहिँ आफ्नो भतिज लोत अनि उहाँको बाबालाई पनि त्यहाँनिर सँगै लिएका पाउँछौँ। लोतको कारणले अब्राहमको प्रतिज्ञाको कुराहरू कतिवटा रोकियो। लोत र अब्राहम नछुटेसम्म परमेश्वरले अब्राहमको जीवनमा आशिष दिनु भएन। 13 अध्यायमा आइपुग्दाखेरि उनीहरू छुटेको पाउँछौँ। अनि 16 अध्यायमा आइपुग्दा विशेष गरी अब्राहम सन्तानविहीन हुनुहुन्थ्यो। उहाँको उमेर ढल्किसकेको थियो अनि उहाँको छोराछोरी कोही पनि जन्मिएको थिएन। त्यसपछि उहाँको श्रीमती साराले नै सल्लाह दिन्छ, म अब वृद्ध भएँ, म बच्चा जन्माउन योग्य छुइनँ, मेरो शारीरिक अवस्था अब वृद्ध भइसक्यो, मेरो फिजिकल फिटनेस ठिक छैन, बच्चा जन्माउन योग्य छुइनँ, त्यसले गर्दा हाम्रो घरमा भएको नोकर्नी दासीलाई तपाईँले विवाह गर्नुहोस्, उहाँद्वारा जन्मिएको सायद बच्चा नै हाम्रो सन्तान हुने होला भनेर साराले सल्लाह दिनुभयो। अनि त्यो साराको सल्लाहलाई अब्राहमले पनि स्वीकार गर्छ। अनि दुवैजनाको मिलोमतमा सरसल्लाहमा हागर भन्ने उनीहरूको दासीलाई अब्राहमले विवाह गर्छ, सेकेन्ड म्यारेज। त्यसपछि ऊबाट एउटा छोरा जन्मिन्छ, उसको नाम इस्माइल राखिन्छ, हामी यो खण्डबाट पाउँछौँ। अनि त्यो इस्माइल जन्मेपछिको घटना हामीले अहिले पृथ्वीमा हेर्छौँ भने 4000 वर्ष पहिलाको कुरा हामी हेर्दैछौँ। अब्राहमको कुरा भन्ने बित्तिकै जहिले पनि बाइबलको घटना चाहिँ 4000 वर्ष पहिले, येशू ख्रिस्ट जन्मिनुभन्दा 2000 वर्ष पहिला अब्राहम हुनुहुन्थ्यो। अनि येशू जन्मिनु भएको नै 2000 वर्ष क्रस गरिसक्यो भनेपछि 4000 वर्ष पहिलाको कुरा पाउँछौँ। तर त्यो 4000 वर्षको अधैर्यको फल चाहिँ अहिले पनि हामी भोगिरहेछौँ, अहिले पनि हामी देखिरहेका छौँ यो पृथ्वीभरि आइराखेको घटनाहरू। त्यसले गर्दाखेरि योबाट आज मण्डली के सिक्नुपर्छ भने धैर्यता अति नै महत्त्वपूर्ण हुन्छ। हरेक कुरा हाम्रो जबको हुनसक्छ, सेवकाको हुनसक्छ, हाम्रो दान वरदानको लागि हुनसक्छ। परमेश्वरले जे जे कुरा राख्नुभएको छ त्यो धैर्य एउटा समयलाई हामीले पर्खिनुपर्छ। किनभने उपदेशक 3 अध्यायमा हेर्छौँ भने सबै कुराको समय छ, सबै कुराको समय छ। त्यहाँ जन्मिने समय छ, हुर्किने समय छ, बढ्ने समय छ, होइन?
अनि खुसी हुने समय छ, हामी दुखी हुने समय छ, मर्ने समय छ, रोप्ने समय, उखेल्ने समय, ढुङ्गा फाल्ने समय, बटुल्ने समय, सबै कुराको समय छ भनेर त्यहाँनिर उपदेशक लेखक राजा सोलोमनले लेखेको हामी पाउँछौँ। त्यसले गर्दाखेरि आज यहाँनिर हामीले हाम्रो विश्वासका पिता अब्राहमको घटनाबाट मण्डलीले सिक्नुपर्ने पाठ हामीले अलिकति पढ्नेछौँ। 16 अध्याय, उत्पत्ति 16 अध्याय 1 देखि हामीले यो पुरै 16सम्मै छ, हामी पढ्नेछौँ पहिला, त्यसपछि अलिकति बिचबिचमा मैले व्याख्या गर्नेछु। मैले एकदमै छोटो समयमा सक्नेछु, म लामो समय लिने छुइनँ, किनभने मानिसको सम्झिनु सक्ने, सुन्नु सक्ने क्षमता 30 देखि 35 देखि 45 मिनट हो। त्योभन्दा उता म लामो बोलेँ भने तपाईँले सुन्नुहुन्छ, पहिलाको कुरा भुल्दै जानु छ, नयाँ कुरा मात्रै तपाईँको जीवनमा बस्छ, त्यसले गर्दा केही अर्थ हुँदैन। म्याक्सिमम सुन्ने क्षमता भनेको 45 मिनट रहन्छ भनेको छ, 30 देखि 45 मिनट। त्यसले गर्दाखेरि म सकेसम्म 45 मिनट पनि बोल्दिनँ। यहाँनिर मैले मोटामोटी अघि भनिसकेँ, आफ्नी पत्नी साराईबाट अब्राहमको केही सन्तान भएको थिएन, तर हागर नाउँ भएकी तिनकी एक मिश्री कमारी थिए। साराईले अब्राहमलाई भनिन्, हेर्नुहोस्, परमप्रभुले मेरो कोख बन्द गरिदिनु भएको छ, यसकारण मेरी कमारी कहाँ जानुहोस्, सायद त्यसबाट मेरो निम्ति सन्तान हुन सक्छ। अब्राहमले साराईको कुरा माने। अब्राहम कनानमा बसेका 10 वर्षपछि तिनकी पत्नी साराईले आफ्नी कमारी मिश्री हागरलाई आफ्ना पति अब्राहमलाई तिनकी स्वास्नी हुनलाई दिइन्। अनि तिनी हागर कहाँ गएर त्यो गर्भवती भए। जब त्यसले म गर्भवती भएछु भनी थाहा पाई, तब त्यसले आफ्नी मालिकनीलाई तुच्छ दृष्टिले हेर्न लागि। साराईले अब्राहमलाई भनिन्, म माथिको अन्याय तपाईँकै शिरमाथि परोस्। मैले आफ्नी कमारी तपाईँकै काखमा दिएर त्यो गर्भवती हुने बित्तिकै मलाई तुच्छ दृष्टिले हेर्न लागि। परमप्रभुले तपाईँ र मेरो बीचमा इन्साफ गरिदियो। तर अब्राहमले साराईलाई भने, हेर, तिम्री कमारी तिम्रै हातमा छ, त्यसलाई जे गर्न मन लाग्छ त्यही गर। तब साराईले त्यससित कठोर कठोर व्यवहार गर्न लागिन् र त्यो तिनको सामान्यबाट भागेर गई। परमप्रभुका दूतले त्यसलाई उजाड स्थानमा सुरतिर जाने बाटोकै पानीको मूलनेर भेटाए र तिनले सोधे, ए साराईकी दासी हागर, कहाँबाट आइस र कता जाँदैछस्? त्यसले भनी, मेरी मालिकनी साराईको सामान्यबाट भाग्दैछु। परमप्रभुको दूतले त्यसलाई भने, तेरो मालिकनी कहाँ फर्केर जा र तिनकै अधीनमा बस। परमप्रभुको दूतले फेरि त्यसलाई भने, म तेरो वंशबाट यति अवधि बढाउने छु कि त्यो धेरै भएकोले गर्न सक्ने छैनस्। परमप्रभुको दूतले त्यसलाई भने, त गर्भवती हुनेछस् र तैँले एउटा छोरो जन्माउनेछस्। तैँले त्यसको नाउँ इस्माइल राख्नु, किनभने परमप्रभुले तेरो दुःख हेर्नुभएको छ। मानिसहरूमा त्यो जङ्गली गधा जस्तै हुनेछ। त्यसको हात सबैका विरुद्धमा उठ्नेछ र त्यसका हात त्यसको विरुद्धमा र सबैका हात त्यसको विरुद्धमा उठ्नेछन्। आफ्ना सबै नातेदारहरूकै शत्रुतामा त्यो बसोबास गर्नेछ। हागरले आफूसित बात गर्नुहुने परमप्रभुलाई यस्तो नाउँ दिई, मलाई देख्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ, किनभने त्यसले भनी, मैले साँच्ची नै परमेश्वरलाई देखेको छु र उहाँलाई देखेर पनि म जीवितै छु। यसकारण त्यस बाँधेरोको नाउँ बेअर लहै रोइ राखियो। कादेश र बेरेदको बीचमा त्यो पर्छ। अनि हागरले अब्राहमको एउटा छोरो जन्माई। हागरले जन्माएको आफ्नो छोराको नाउँ परमेश्वर अब्राहमले इस्माइल राखे। हागरले अब्राहमको निम्ति इस्माइल जन्माउँदा अब्राहम 86 वर्ष पुगेका थिए। आमेन। 75 वर्षको उमेरमा अब्राहमलाई बोलावट भएको हामी देख्छौँ। अनि यो 86 वर्षको उमेरमा त्यो साराकै सल्लाहले गर्दाखेरि अब्राहमले आफ्नो दासी हागरलाई विवाह गर्न बाध्य भयो। अनि यहाँ दुवैजनाको अब्राहम र साराको धैर्यता हामीले देख्दैनौँ, उनीहरूले आफ्नो धैर्य गुमाएको अवस्था हामी देख्छौँ। विशेष गरी हामीले यहाँ के देख्छौँ भने पहिलो नम्बर अब्राहमले यो मिश्री हागरलाई उसले विवाह गर्नु गल्ती थियो, किनभने मिश्रीहरू सबै मूर्ति पूजकहरू थिए। अब्राहम परमेश्वरले चुनेका एउटा पवित्र जातिको रूपमा परमेश्वरले ग्रहण गरेको व्यक्ति। दोस्रो चाहिँ उसले चाहिँ आफ्नै श्रीमती साराबाट नै परमेश्वरले सन्तान दिन्छु भन्दा भन्दै पनि उसले धैर्य गर्न सकेन। अनि धैर्य गर्न नसक्दाखेरि उनीहरूले सर्टकट बाटो, छोटो बाटो अपनायो। जब साराले उसलाई सल्लाह दिन्छ त्यो बेला साराको नाम चाहिँ सारै भन्छ, अब्राहमको नाम अब्राहम भन्छ। पछि जब उनीहरूको आफ्नै सन्तान इसहाक परमेश्वरले दिने बेला मात्रै उनीहरूको नाम परमेश्वरले परिवर्तन गरिदिनुहुन्छ। साराईको नाम सारा राखिन्छ, किनभने सारा भनेको सबै धेरै जातिको आमा अनि सुन्दरी। सारा भनेको चाहिँ एकदम ब्युटी पनि हो खास। अनि 90 वर्ष सारा पुगेको बेला, अब्राहम 100 वर्ष पुगेको बेला बल्ल उनीहरूको चाहिँ आफ्नै सन्तान परमेश्वरले इसहाक दिनुभयो। अनि अब्रामबाट अब्राहम भनेर नाम राखेको छ, त्यहाँ नाम चेन्ज भएको छ उनीहरूको। अनि यो यहुदीहरूको चाहिँ नामको पछाडि हरेक कुराको अर्थ हुन्छ, नामसँग जोडेको अर्थहरू हुन्छ। यहाँनिर उनीहरूको नाम पहिला अब्राहम र सारै भनेर हामी पाउँछौँ, तर पछि उनीहरूको आफ्नै सन्तान जन्मिने बेला, इसहाक दिने बेला चाहिँ परमेश्वरले नाम बदली गरिदिनुहुन्छ। अब्रामबाट अब्राहम, साराईबाट सारा। अनि अब्राहम भनेको चाहिँ धेरै जातिको पिता हैन, सबै जातिको एउटा आशिषको मूलको रूपमा अब्राहम भनेर भनेको हुन्छ। अनि यहाँनिर आज मैले विशेष गरी ल्याउनु खोजेको कुरा चाहिँ परमेश्वरले अब्राहमलाई भन्नुभएको थियो, तिम्रो श्रीमती साराबाट नै म तिम्रो लागि सन्तान दिन्छु भनेर भन्दा भन्दै अब्राहमले यहाँनिर एउटा ठुलो मिस्टेक गर्नुभयो। उहाँको यो मिस्टेकले गर्दाखेरि जन्मिएको इस्माइलको सन्तानले आज पनि यो पृथ्वीमा विध्वंस गरिराखेको छ। इस्माइलको सन्तानहरू तपाईँलाई थाहा छ, मुस्लिमहरू। अनि यिनीहरू चाहिँ अहिले संसारभरिको सबैभन्दा आतङ्ककारी यिनीहरू हुन्। किनभने यहाँनिर हामीले बाइबलमै पाउँछौँ उनीहरूको स्वभाव कस्तो हुन्छ त भन्ने कुरा यहाँ परमेश्वरले भनिसक्नुभयो। जब हागरको पेटमा जब इस्माइल आइसकेपछि परमेश्वरले हागरलाई के भन्नुभयो भने यहाँनिर उनीहरूको आशिष अथवा उनीहरूलाई दिएको प्रतिज्ञा अलिकति फरक छ। परमेश्वरले इसहाकलाई भन्नुभयो, तिमीबाटै सबै जातिले आशिष पाउनेछौ, तिमी सबै जातिको आशिषको मूल हुनेछौ भनेर भन्नुभयो भने इस्माइललाई चाहिँ के भन्नु भने इस्माइल जन्मिने बेला हागरलाई चाहिँ ठुलो जाति हुनेछ भन्नुभयो। ठुलो जाति, सबैभन्दा अहिले विश्वमा सबैभन्दा ठुलो जनसङ्ख्या इसाईहरूको छ भने दोस्रोमा चाहिँ को छ? मुसलमानहरूको छ। अनि यहाँनिर मुस्लिमहरूलाई लगभग यो ठुलो जाति हुनेछ भनेर परमेश्वरले त्यही बेला बोलेको हुनाले पछि यिनीहरूले एकपटक संसारमा झन्डै नै उनीहरूले सबै ठाउँमा उनीहरूले आफ्नो कब्जामा लिइसकेको थियो। अनि यहाँनिर मैले अलिकति तपाईँलाई बताउन चाहेको कुरा चाहिँ यहाँनिर मैले यो 11 पदबाट परमप्रभुको दूतले त्यसलाई भने, हागरलाई भन्दैछ, तँ गर्भवती छेस् र तैँले एउटा छोरो जन्माउनेछस्, तैँले त्यसको नाउँ इस्माइल राख्नु। यहाँ नाम गर्भमा हुँदै उसको नाम दिएको छ इस्माइल, किनभने परमप्रभुले तेरो दुःख हेर्नुभएको छ भनेर यहाँनिर भनेको छ। त्यसको अर्थ 12 पदमा विशेष गरी उसको स्वभाव, उसको आचरण कस्तो हुन्छ भने यहाँ भनेको छ, मानिसहरूमा त्यो जङ्गली गधा जस्तै हुनेछ भनेको छ। पशु जस्तो के जङ्गली गधा जस्तै हुनेछ, त्यसको हात सबैको विरुद्धमा उठ्नेछ र सबैको हात त्यसको विरुद्धमा उठ्नेछ। आफ्ना सबै नातेदारहरूकै शत्रुतामा त्यो बसोबास गर्नेछ।
यहाँ परमेश्वरले भन्नुभएको कुरा एक्ज्याक्टली आज पुरा भइराखेको छ। यो सयौं हजारौं वर्ष पहिलादेखि भइराखेको अहिलेसम्म। अहिले मुस्लिमहरूले के गर्छ, यहाँनिर सुसाइड बम पड्काउनु छ, को जाने भन्यो भने मान्छे तातीको ताती उनीहरू चाहिँ एकदम भलन्टियरली आउँछ अरे, म जान्छु भनेर। सुसाइड बम भने चाहिँ आफू पनि मर्ने हो, तर उनीहरू मर्नको लागि के जस्तो पनि ठान्दैन। अनि उनीहरू चाहिँ यहाँनिर के भनेको छ भने सब उसको हात चाहिँ सबैको विरुद्धमा उठ्नेछ, अनि सबैको हात चाहिँ उसको विरुद्धमा उठ्नेछ भने चाहिँ एकअर्काको दुश्मनी झगडा हुने कुरा। अनि आफ्नै जातिको बिचमा के हुनेछ, आफ्नै सबै नातिदारहरूकै शत्रुतामा त्यो बसोबास गर्नेछ। अब्राहमले छोटोबाट अपनाएर सन्तान त जन्म्यो, तर त्यो परमेश्वरले चाहेको बिउ थिएन, अनि परमेश्वरले चाहेको त्यो सन्तान थिएन। त्यसकारण त्यहाँनिर एउटा ठुलो समस्या आउँदै गरेको हामी देख्छौँ। अनि त्यो समस्या आज पृथ्वीले हामीले भोगिराखेका छौँ। इभन अहिले युरोप कन्ट्रीमा पनि यो मुसलमानहरू जहाँ जहाँ छिरेका छन् तिनीहरूले त्यहाँनिर अशान्ति मचाइराखेको छ, समस्या दिइराखेको छ। यो अहिलेको समस्या क्रिएट भएको होइन, यो चाहिँ पहिल्यै अब्राहमको मिस्टेकले गर्दाखेरि सुरु भएको, जन्मेको थियो। मैले त्यही भएर आज मैले भने धैर्य नगर्दाको फल के हुन्छ होइन, आजको शीर्षक धैर्य नगर्दा। यहाँनिर अब्राहम त्यत्रो विश्वासका पिता, परमेश्वर स्वयंले बोलाएर उर देशबाट निकालेको व्यक्ति, तर यो ठाउँमा आइपुग्दा अब्राहम परीक्षा पर्छ। परीक्षा कसरी? आफ्नै घरबाट, आफ्नै श्रीमती साराले दिएको सल्लाह हो नि त। म वृद्ध भएपछि आफ्नो आइडिया चलाउन थालेँ कि आफ्नो बुद्धि लाउन थालेँ त्यहाँ। परमेश्वरको माइन्ड खोजेन, परमेश्वरको अगुवाई खोजेन, तर आफ्नो आइडिया आफ्नो तरिकाले उनीहरू चल्न थाले त्यहाँ। हो, मानिसको लागि सम्भव थिएन, सारा 90 वर्ष पुगेकोले बच्चा जन्माउनु सम्भव थिएन, तर परमेश्वरको लागि सम्भव थियो, किनभने परमेश्वरमा असम्भव केही पनि छैन। स्वर्ग पृथ्वी बनाउने परमेश्वरमा सबै कुरा सम्भव छ। अनि साराले भनिन्, म एकदमै वृद्ध भइसकेँ, अब मैले बच्चा जन्माउन सक्दिनँ, मेरो शारीरिक अवस्था त्यो छैन, त्यसले गर्दाखेरि हाम्रो घरमै भएको हो हाम्रो दासी, हाम्रो नोकर्नी होइन, हागरलाई तपाईँले विवाह गर्नुहोस्, ऊबाट जन्मिएको व्यक्ति नै सायद हाम्रो सन्तान हुन्छ, प्रतिज्ञाको सन्तान हुन्छ होला भनेर उसले भनेपछि अब्राहमले चाहिँ त्यो कुरालाई स्वीकार गरेर यहाँ परीक्षा परेको पाउँछौँ। त्यसपछि जयजन्म त भयो, तर के आयो यहाँनिर? द्वन्द्व सुरु भयो, त्यहाँ विध्वंस गर्ने व्यक्तिहरू त्यहाँ सुरु भयो। त्यहाँबाट जन्मिएको व्यक्तिहरूले आज संसारमा जहाँसुकै आतङ्क फैलाइराखेको छ, अशान्ति दिइराखेको छ, आफू पनि मर्ने, अरूलाई मार्ने। त्यसले गर्दाखेरि यहाँनिर हामी पाउँछौँ उसको स्वभाव परमेश्वरले अलरेडी ऊ जन्मिनुभन्दा पहिल्यै भन्नुभयो। त्यो बेला इस्माइल चाहिँ हागरको पेटमा छ, परमेश्वरले भनिसक्नुभयो कि त्यो चाहिँ उसको स्वभाव चाहिँ जङ्गली गधा जस्तो हुनेछ अरे। 12 पदमा जङ्गली गधा जस्तै हुनेछ, त्यसको हात सबैको विरुद्धमा उठ्नेछ अनि सबैको हात त्यसको विरुद्धमा उठ्नेछ। आफ्नै है आफ्ना सबै नातेदारहरूकै बिचमा ऊ चाहिँ शत्रुता भएर बस्नेछ भनेर, बसोबास गर्नेछ भनेर भन्नुभयो। परमेश्वरलाई थाहा थियो अब्राहमले गल्ती गर्यो, बाटो बिरायो भनेर। अब्राहमले नगर्नुपर्ने कुरा उसले त्यहाँनिर गरे। परमेश्वरको इच्छा थिएन इस्माइल जन्माउनुमा। परमेश्वरको इच्छा चाहिँ इसहाक जन्माउनु नै थियो। इसहाक चाहिँ सबै जातिको पिता, सबै प्रतिज्ञाको एउटा सन्तानको एउटा मूल हुने थियो। त्यसले गर्दाखेरि अधैर्यको कारणले यहाँनिर एउटा समस्या निम्तायो, समस्या सुरु भयो पृथ्वीमा। आज त्यो समस्या हामीसँग हाम्रो वरिपरि नै छ। त्यो समस्याको समाधान गर्नको लागि आज हामीले चुनौती भोग्नु परेको छ। त्यसपछि हामीले यहाँनिर पाउँछौँ, हागरले आफूसित बात गर्नुहुने परमप्रभुलाई यस्तो नाउँ दिए, मलाई देख्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। किनभने त्यसले भने, मैले साँच्ची नै परमेश्वरलाई देखेकी छु र उहाँलाई देखेर पनि म जीवितै छु। लगभग त्यहाँ हेर्ने भने परमेश्वरलाई देख्ने मानिसहरू जीवित हुनु रहनु सक्दैन थियो।
तर हागर चाहिँ त्यहाँनिर त्यो मलाई लाग्छ हागरको दोष थिएन, ऊ इनोसेन्ट हो। किनभने हागर उनीहरूको घरको एउटा दासी, तर उनीहरूले प्रपोज गरेपछि अब्राहम र साराले भनिसकेपछि मालिकको कुरा काट्न सक्दैन थियो त्यो बेला, अनि ऊ चाहिँ निर्दोष हो वास्तवमा। तर यहाँ दोषी अब्राहम पहिलो नम्बर छ, किन परमेश्वर अब्राहमसँग देखा परेको, परमेश्वरले अब्राहमसँग बोलेको थियो, उसले त्यो कुरा भुल्यो त्यहाँनिर, उसले भुल्नु नहुने हो। आफ्नो श्रीमतीले सल्लाह दिए पनि उसले भन्नु सक्नु पर्थ्यो, ऊ गार्जेन हो नि त घरको, र गार्जेनको एउटा भूमिका हुन्छ त्यस्तोमा, उसले भन्नु पर्थ्यो हामी यस्तो खालको मिस्टेक गर्नु हुँदैन भनेर भन्नु सक्नु पर्थ्यो। तर उसले त्यहाँनिर गल्ती गर्यो। पहिलो मिस्टेक अब्राहमको हामी देख्छौँ। दोस्रो सारा, किनभने अब्राहम सँगसँगै बसेपछि हिँडेपछि अफकोर्स सारासँग पनि परमेश्वर देखा पर्यो होला, उसले पनि सुन्यो होला त्यो कतिवटा संवादहरू। तर केही मात्रामा हागर चाहिँ निर्दोष हामी पाउँछौँ, त्यो भएर उसलाई पनि परमेश्वरले टिठाउनु भयो कि त ऊ त आफ्नो मालिक र मालिकनीको एउटा टुल्स जस्तो प्रयोगमा आएको मात्रै हामी वास्तवमा देख्छौँ, होइन। अनि तर अब्राहमको गलत बिउको परिणाम हुने कुरा चाहिँ यहाँनिर परमेश्वरले बताइदिनु। परमेश्वरले त्यो कुरा गुप्तमा राख्नु भएन, भनिदिनु भयो, तिमीबाट एउटा बच्चा जन्मिन्छ, उसको नाम तिमीले इस्माइल राख्नु, तर ऊ चाहिँ जङ्गली गधा जस्तो स्वभावको हुनेछ, होइन। जङ्गली गधाको स्वभाव कस्तो हुन्छ, होइन, त्यो टाइपको हुनेछ। अनि ऊ चाहिँ सबैको बिचमा एउटा लडाको हुनेछ, ऊ सबैसँग दुश्मनी राख्ने, होइन, हात उठाउने, झगडा गर्ने, झगडालु हुने जन्मिनेछ भनेर भन्नुभयो। आफ्नै साथीभाइ आफ्नै मित्रको बिचमा पनि ऊ चाहिँ के हुने रहेछ त, यहाँ आफ्नै नातेदारहरूकै शत्रुतामा ऊ चाहिँ बसोबास गर्ने त्यस्तो व्यक्ति हुनेछ भनेर परमेश्वरले हागरलाई स्पष्ट भनिदिनु भयो। तर बाध्य थियो, उसको पेटमा त्यो बच्चा थियो, उसले जन्माउनु पर्थ्यो, होइन, त्यो कुरा उसले इन्कार गर्न सक्दैन थियो। त्यसले गर्दाखेरि यहाँनिर त्यो बिउको आज संसारमा हामीले सामना गरिराखेका छौँ। त्यसकारण अब मण्डलीले, तपाईँ र मैले, बाइबलले के भन्छ, आफ्नै कुटुम्बमा गएर विवाह गर भन्छ। हामीले क्रिस्चियनहरूले यी घटनाहरू देखेर पनि अझै पनि विवाहको लागि व्यवस्था गर्छौँ भने, आफ्नै तरिकाले आफ्नै खुसीले विवाह गर्न हाम्रो छोराछोरीलाई दिन्छौँ भने, हाम्रो मण्डलीमा जवानहरूलाई जवानीलाई दिन्छौँ भने, यसको परिणाम पछि यही तरिकाको चाहिँ सुरु हुन्छ। अब्राहमले यहाँनिर विवाहमा मिस्टेक गरेको हामी पाउँछौँ। वास्तवमा उसको विवाह, उसको करारको विवाह सारासँग भएको थियो। परमेश्वरले साराद्वारै सन्तान दिँदै हुनुहुन्थ्यो, तर उनीहरूले त्यो कुरालाई वेट गर्न सकिएन, अधैर्यता के, अनि धैर्यताको बाँध फुट्यो उनीहरूको त्यहाँ। तर पछि परमेश्वरले जे भन्नुभयो त्यसरी सारा 90 वर्ष पुगेको बेला परमेश्वरले सारालाई नै गर्भवती बनाउनु भयो। साराको जीवनमा परमेश्वरले जवानी बनाउनु भयो भनेको छ। इसहाक गर्भधारण हुनको लागि सारा चाहिँ उसको नाम बदली भयो, सुन्दरी, धेरै जातिको आमा, सारैबाट सारा उहाँको नाम भयो। त्यसपछि उहाँ चाहिँ बच्चा जन्माउने योग्यको भर्खरको जवानी भयो अरे। अनि उसको जीवनबाट परमेश्वरले प्रतिज्ञाको छोरा इसहाकलाई दिनुभयो। अनि इसहाकको अर्थ चाहिँ हाँसो। इसहाक आएपछि त्यहाँनिर खुसी आयो, होइन, उनीहरू एक प्रकारले त्यहाँ हाँसेको देख्छौँ। उनीहरू वृद्ध भएको व्यक्तिले जन्माउँदा, होइन, आश्चर्य एउटा मिराकल्स थियो त्यो त्यहाँनिर। अनि सारैबाट साराको नाम सारा भनेर नाम बनाइसकेपछि उसको जीवन परिवर्तन भयो भनेको छ। उसको फिजिकल शरीर नै चेन्ज भयो भनेको छ। सुन्दरी भयो अरे, नानी गर्भधारण गर्न सक्ने जवानी भयो अरे। लगभग दिदीबहिनीहरूको राजा सलप बन्द भएपछि बच्चा बस्दैन, तर सारालाई परमेश्वरले त्यसरी परिवर्तन गर्नु। हेर्नुहोस् त, परमेश्वरको योजना कति महान छ, परमेश्वरको काम कति सामर्थ्य छ। त्यसपछि परमेश्वरले जसरी जे भन्नुभयो, तिम्रै सन्तानबाट, तिम्रै श्रीमती, प्रतिज्ञाको तिम्रो श्रीमतीबाट म सन्तान दिन्छु भन्नुभएको नै परमेश्वरले आखिरी पुरा गर्नु। इसहाक त इस्माइल त पहिला जन्मियो 14 वर्ष पहिला, किनभने अब्राहम 86 वर्षको उमेरमा पुग्दा इस्माइल जन्मियो, 100 वर्ष पुगेको बेला इसहाक जन्मियो। 14 वर्ष पहिला इस्माइल जन्मियो। तर त्यो पहिलो जन्मे पनि परमेश्वरले पहिलो अधिकार उसलाई दिनु भएन, प्रतिज्ञाको सन्तान उसलाई दिनु भएन। किनभने परमेश्वर आफ्नो करारबाट एक रत्ती पनि उहाँ हल्लिनुहुन्न। उहाँले गर्नुभएको करार चाहिँ, कभनेन्ट चाहिँ जहिले पनि उहाँले पुरा गर्नुहुन्छ। अनि परमेश्वरले करार बाँध्दाखेरि आफूभन्दा ठुलो कोही पनि नभएको हुनाले उहाँले स्वर्ग र पृथ्वीलाई साक्षी राख्नुहुन्थ्यो। जहिले पनि स्वर्ग र पृथ्वीलाई साक्षी राखेर म भन्छु भनेर भन्नुहुन्थ्यो। किनभने हामीले कुनै पनि करार बाँध्दाखेरि विश्वासयोग्य व्यक्ति, आफूभन्दा ठुलो हैन, नाम चलेको व्यक्ति, सबैले विश्वास गर्ने व्यक्तिलाई हामीले साक्षी राख्नुपर्ने हुन्छ नि त। परमेश्वरले करार बाँध्दाखेरि स्वर्ग र पृथ्वीलाई साक्षी राख्नुभयो, किनभने उहाँभन्दा महान व्यक्ति पृथ्वीमा कोही पनि नभएकोले गर्दा स्वर्ग उहाँको सिंहासन हो, पृथ्वी उहाँको पौदान, त्यो साक्षी राखेर उहाँले बोल्नुभएको करार चाहिँ पछि उहाँले इसहाकको जीवनबाटै पुरा गर्नु। जसरी भए पनि सारा गर्भवती भइन्, 90 वर्षको उमेरमा छोरा जन्माइन्। अब्राहम 100 वर्षको उमेर हुनुहुन्थ्यो, अनि त्यही छोरा चाहिँ प्रतिज्ञाको छोरा, पूर्ण अधिकार पाएको छोरा हैन। अनि त्यही सन्तानबाट भोलि मुक्तिदाता येशू जन्मिनुभयो। परमेश्वरले अब्राहमलाई भन्नुभएको प्रतिज्ञा चाहिँ जब येशू जन्मिनुभयो त्यसपछि पुरा भएको थियो। सबै जातिका पिता, सबै जातिले उहीबाट आशिष पाउने चाहिँ इसहाक मात्रै होइन, इसहाककै सन्तानबाट भरेर त्यही सन्तान, त्यही जेनेरेसनबाट, त्यही जेनोलोजी फलो गरेर पछि चाहिँ मुक्तिदाता जन्मिँदै हुनुहुन्छ। वास्तवमा त्यो चाहिँ हो। येशू जन्मेपछि बल्ल अब्राहमसँग परमेश्वरले गर्नुभएको करार चाहिँ पुरा भयो। किनभने संसारभरिको वर्ल्ड वाइडको जति मानिसले येशूलाई विश्वास गरे, विश्वासद्वारा हामी सबैजना अब्राहमको सन्तान भयो बाई फेथ। त्यो चाहिँ परमेश्वरले येशू जन्मिने कुरा त्यहाँनिर प्रोफेसी बोल्दै हुनुहुन्छ, सबै जातिको पिता तिमी हुनेछौ भन्नुभएको कारण चाहिँ येशू जन्मेपछि। त्यो भएर अब्राहमपछि 42 पुस्तामा, 42 जेनेरेसनमा जिजस क्राइस्टको जन्म भएको छ, 42 पुस्तामा। अनि मत्तीले येशूको वंशावली लेख्दा अब्राहमबाट सुरु गर्छ, किनभने मत्ती चाहिँ यहुदी घरानाको हुनाले उसले यहुदीहरूलाई विश्वास दिलाउनलाई, बुझाउनलाई येशूको वंशावलीमा अब्राहमबाट सुरु गर्छ। तर लुकाले चाहिँ येशूको वंशावलीमा उसले पहिलो व्यक्ति आदमबाट सुरु गर्छ। वंशावलीमा फरक छ, तपाईँले हेर्नुभयो भने लुकाले आदमको वंशावलीबाट, आदमबाट सुरु गर्छ येशूको वंशावली, अब्राहमको वंशावलीबाट सुरु गर्छ मत्तीले। दुई ब्याकग्राउन्डको व्यक्तिहरू, बाइबल लेख्ने व्यक्तिहरूको ब्याकग्राउन्डबाट हामीले थाहा पाउनुपर्छ। लुकाको स्रोत भनेको हामी सबै नन यहुदीहरू पऱ्यौँ, मत्तीको स्रोतहरू भनेको यहुदीहरू भयो। अनि मत्तीले चाहिँ अब्राहमबाटै मुक्तिदाता जन्मिनेछ, प्रतिज्ञाको छोरा जन्मिनेछ भनेर विश्वास दिलाउनको लागि उहाँले अब्राहमबाट येशूको वंशावली सुरु गर्छ। अनि 42 पुस्तामा येशू जन्मेको देखाउँछ मत्तीले। लुकाले चाहिँ 76 पुस्तामा, 76 जेनेरेसनमा येशू जन्मेको देखाउँछ लुकाले, किनभने लुकाले चाहिँ आदमबाट जोड्छ, पहिलो व्यक्ति। परमेश्वरले सबैभन्दा पहिला पृथ्वी मान्छे बनाउँदा को बनाउनु भयो? आदम। अनि लुका चाहिँ गैर यहुदी भएकोले गर्दाखेरि उनले चाहिँ सबै गैर यहुदीलाई बुझाउनको लागि उसले चाहिँ आदमबाट सुरु गर्छ। हामी पनि येशूको वंशभित्र छौँ है भनेर चाहिँ बुझाउनुलाई उसले चाहिँ आदमबाट सुरु गर्छ। त्यसले गर्दा एउटाले 76 पुस्तामा येशू जन्मेको देखाउँछ भने अर्कोले 42 पुस्तामा। किन त भन्नाले उनीहरूले चाहिँ स्टार्टिङ गर्दाखेरि लुकाले चाहिँ आदमबाट सुरु गर्छ पहिलो व्यक्तिबाट, मत्तीले चाहिँ अब्राहमबाट सुरु गर्छ। अनि दुइटैको वंशावली लेखाइ सही हो। आदमबाट हामीले गर्ने भने येशू जन्मिँदाखेरि पृथ्वीमा 42 पुस्ता मान्छेले 42 पुस्ता पार, 76 पुस्ता चाहिँ पार गरेको हुन्छ लुकाले लेखेकोमा आदमबाट। तर अब्राहमबाट भने चाहिँ 42 पुस्तामा येशू जन्मिएको छ। अनि यहाँ परमेश्वरले अब्राहमलाई भन्नुभएको त्यो प्रतिज्ञाको कुरा चाहिँ जब येशू जन्मिनु भयो त्यसपछि मात्रै फुलफिल भयो, पुरा भयो। त्यसकारण यहाँनिर अब्राहमले मिस्टेक गर्यो अनि त्यसको दण्डको सजाय चाहिँ पृथ्वीमा अहिले पनि आइराखेको छ। विध्वंसकारीहरू धेरै अहिले पनि छन्। अनि हामीले भुल गरेपछि, गल्ती गरेपछि पश्चाताप गर्यो भने क्षमा चाहिँ पाइँदो रहेछ, तर त्यो गल्ती गरेको पनिसमेन्ट चाहिँ, त्यो दण्ड चाहिँ आइराख्दो रहेछ, भोग्नै पर्दो रहेछ हामीले। जसरी बेतसेबासँग व्यभिचार गर्यो दाउद राजाले, अनि त्यो व्यभिचारबाट जन्मिएको छोरा चाहिँ परमेश्वरले मारिदिनु भयो। दाउदले पश्चाताप गरे तापनि क्षमा पायो, तर व्यभिचारबाट जन्मिएको छोरा परमेश्वरले मारिदिनु भयो। अनि दाउदलाई धेरै रिकभर हुनलाई धेरै टाइम लाग्यो। अनि उसले गल्ती गरेको बेलाको उसले चाहिँ भजन सङ्ग्रह 51 पुरै हो। दाउदले मिस्टेक गरेपछि उसले पश्चाताप गरेको समय हो त्यो 51। साम 51मा त्यहाँ पुरै लेखेको चाहिँ दाउदले गल्ती गरेपछिको पश्चाताप आत्मा। उसले के भन्छ, मबाट पवित्र आत्मा नलैजानुहोस्, होइन, पवित्र आत्मा म अझै पनि कन्टिन्यू दिनुहोस् भनेर उसले भन्छ। अनि उसले म चाहिँ मेरो आमाको गर्भबाटै म पापी भएर जन्मेँ भनेर भन्छ 51:5मा। 51:7तिर हेर्ने हो भने मलाई हिसाबले मस्काउनुहोस्, मलाई धुनुहोस् भन्छ, होइन। अनि उसले ठुलो रिग्रेट भएको हामी त्यहाँ पाउँछौँ। अनि उसले रिपेन्ट गरेको हामी पाउँछौँ। उसले जब गल्ती गरेको महसुस हुन्छ त्यसपछि पश्चाताप गरेको हामी देख्छौँ, तर परिणाम उसले भोग्नै पर्यो। क्षमा पायो, परमेश्वरले क्षमा दिनुभयो। दाउद फेरि पुनर् परमेश्वरले पुनर्स्थापना गर्नुभयो उसको जिम्मेवारी, उसको सबै कुरा, तर पनि परिणाम त्यहाँ उसले गल्ती गरेको परिणाम भोग्नु परेको हामी देख्छौँ। त्यसरी नै यहाँनिर अब्राहमले गल्ती गर्नुभयो, अनि त्यो परिणाम स्वरूप आज पृथ्वीमा यो गलत बिउ रोपियो, अनि त्यो उम्रेको आज पृथ्वीमा हामीले भोगिराखेका छौँ। स्टिल अहिले पनि धन्दा चलिराखेको छ। अनि हामीले हेर्दाखेरि यो मुस्लिमहरू के भएको भन्छौँ नि, तर अलरेडी परमेश्वरले भन्नुभएको छ उनीहरू चाहिँ जङ्गली गधा जस्तो हुनेछ भनेको छ। उनीहरूको हात चाहिँ सधैँ अरूको विरुद्धमा उठाइराख्नेछ भनेको छ। परमेश्वरले अलरेडी यहाँ बोल्नुभएको कुरा आज पृथ्वीमा भोगिराखेको छौँ। र हामीले कोही कोही बेला आफ्नै खुसीले आफ्नै तरिकाले विवाह गर्छौँ, अनि ए मेरो खुसीले बिहा गरे पनि भइराखेको छ त, जय जन्म भएकै छ, बच्चा जन्मेकै छ, सबै राम्रै छ भन्छौँ, तर अन्तिम त्यसको नतिजा के हुन्छ हामीले त्यो चाहिँ मुख्य हो। पछि पुस्ता पुस्तामा के हुन्छ भन्ने कुरा चाहिँ बल्ल त्यहाँबाट चाहिँ थाहा हुँदै जान्छ। आफ्नै खुसीले बिहा गरे पनि जन्मिन्छ, जय जन्म हुन्छ, घरबार हुन्छ, तर अन्तिम त्यसको रिजल्ट चाहिँ के हुन्छ महत्त्वपूर्ण चाहिँ त्यो। यहाँनिर हामीले देख्छौँ अब्राहम र साराले ग्रेट मिस्टेक गर्यो। उनीहरूले त्यो बेला आफ्नो आइडिया लायो, बच्चा जन्म्यो, इस्माइल जन्म्यो, अनि त्यही इस्माइल चाहिँ भोलि उनीहरूको लागि के भयो, गला पासो भयो। त्यसकारण तपाईँ र मैले यी कुराबाट सिक्नुपर्छ। हिजो हामी वचन नबुझ्दा, थाहा नपाउँदाखेरि जेसुकै गऱ्यौँ त्यो कुरा परमेश्वरले अन्जानमा गरेको कुरालाई क्षमा पनि दिनुहुन्छ। तर अब हामीले अबको हाम्रो नानीहरू, बाबुहरू, हाम्रो जवान जवानीहरूलाई हामीले यो कुरामा घरैबाट सिकाउनुपर्छ। हाम्रो कुटुम्ब को हो त? जीवित परमेश्वरको सेवा गर्ने, आराधना गर्ने चाहिँ हाम्रो कुटुम्ब। बाइबलले भन्छ आफ्नै कुटुम्बमा गएर विवाह गर, अनि आफ्नै कुण्डको पानी भनेको छ अर्को शब्दमा, होइन? त्यसले गर्दाखेरि हाम्रो कुटुम्बको त हामी जस्तै जीवित परमेश्वरलाई विश्वास गर्ने, हामी जस्तै जीवित परमेश्वरको आराधना गर्ने व्यक्तिहरू हाम्रो कुटुम्बहरू। हामी हाम्रो छोराछोरी जब जवान हुन्छ, जवानी हुन्छ, त्यो बेला हामी धेरै ठुलो परीक्षा पर्ने सम्भावना हुन्छ। झन् हाम्रो यो राई लिम्बू गुरुङ मगरहरूको त के छ भने लाउरे आउने बित्तिकै बरु 6 महिना अनुशासन बस्छु, लाउरेले दिन्छु भनेर लाउरे ज्वाइँलाई दिने चलन छ। त्यो नगरौँ। त्यो घटना भएको छ, मैले देखेर, मैले भोगेर मैले चाहिँ त्यो भनेको। लाउरे ज्वाइँ पाउँदाखेरि नेट बस 6 महिना अनुशासन बस्ने गरी अन्य जाति लाउरेले छोरी दिई पठायो। 1 वर्षमा त्यो छोरी र ज्वाइँको बिछोड भयो। ज्वाइँले अर्को बिहा गर्यो, छोरी अहिले लापत्ता भएर उता अर्को देशतिर गयो। आमा बाउ अनुशासन बस्नु पर्यो मण्डलीमा। के फाइदा भयो? हाम्रो आइडियाले गरेको काम नि सबै असफल हुन्छ, तर परमेश्वरको अगुवाईबाट गरेको काम सफल हुन्छ। त्यसकारण हामीले बुझ्नुपर्ने कुरा चाहिँ के भने हामी परमेश्वरको निर्देशनमा चल्ने व्यक्तिहरू, परमेश्वरको अगुवाईमा चल्ने व्यक्तिहरूले हाम्रो आइडिया लाउनु हुँदैन। परमेश्वरको अगाडि हाम्रो आइडिया भनेको के पनि होइन। त्यसकारण हाम्रो आइडिया लाउँदैछौँ भने हामी एक दिन असफल हुन्छौँ। त्यसपछि हामी असफल भइसकेपछि हाम्रो बदनाम हुन्छ, हाम्रो परमेश्वरको बदनाम हुन्छ। यहाँनिर अब्राहम र साराले गल्ती गर्यो, उनीहरूको नोकर्नी घरमा राखेको हागरलाई विवाह गर्यो, ऊ मिश्री थियो। पहिलो नम्बर मिश्रीहरू उनीहरूले विवाह गर्नु हुँदैन थियो। दोस्रो बिहा गर्नु हुँदैन थियो अब्राहमले। अनि यहाँनिर उनीहरूले आफ्नो आइडिया लाउँदाखेरि पृथ्वीमा एउटा खराब बिउ रोपियो, त्यसको फल आज पृथ्वीमा हामीले भोगिराखेका छौँ। इभन तपाईँले हेर्नु भने अहिले इसरायलमा यो हमाससँग युद्ध भइरहेछ नि, ए इस्माइलको सन्तान हो त्यहाँ इसरायललाई दुःख दिने। उनीहरूले 450 मिटर त भित्र त सुरुङ बनाएको रहेछ होइन। अनि जति पनि त्यहाँको हामी पहिला इसरायल जाँदाखेरि देखेको उनीहरूको गाउँमा यो जति पनि त्यहाँनिर त्यो मुस्लिमहरू बसेको ठाउँमा चाहिँ विकास पनि छैन, रोडहरू भत्किगएको, सबै कुरा चाहिँ उजाड छ। अनि उनीहरूको एकदमै अर्थतन्त्र पनि डामाडोल छ। यहुदी बसेको बस्ती र उनीहरू बसेको एकदमै छुट्टै छुट्टी जान्छ, फरक छ। तर के गर्दछ त्यो पैसा चाहिँ उनीहरू चाहिँ युद्ध गर्ने सुरुङ खनेर हतियार बनाउँदै बस्दो रहेछ, जनता भोकभोकै राखेर। त्यसले गर्दाखेरि त्यो खालको बिउ त्यहाँनिर रोपियो, जन्मियो। अनि यो हमास समूह हामी देख्छौँ नि होइन, उनीहरू सबै यो इस्माइलबाट आएको व्यक्तिहरू हुन्। त्यसले गर्दाखेरि आज संसारमा दुःख दिने व्यक्तिहरू उनीहरूले सबैभन्दा जहीँ पनि आतङ्क फैलाउने यी जातिहरू हुन्। त्यसकारण हामीले आजको यो वचनबाट हामीले के सिक्यौँ भने फेरि पनि म अलिकति तपाईँलाई रिमाइन्ड गर्छु। अब्राहमलाई परमेश्वरले सुरुमै बोलाउँदाखेरि उत्पत्ति 12 अध्यायमा भन्नुभयो, सबै प्रतिज्ञा त्यहाँ बोल्नुभयो। त्यो अब्राहमले खुद सुन्यो, तर उसले धैर्य गर्न सकेन। अनि छोटो बाटो अपनाउँदाखेरि के भयो त, उनीहरू असफलतामा पुगे। अनि हामी देख्छौँ त्यसपछिको उसको गल्ती गरेको परिणाम एउटा विद्रोह गर्ने जाति यो पृथ्वीमा सुरु भयो, जन्मियो। त्यसले गर्दाखेरि आजसम्म 4000 वर्षमा पनि यो अन्त्य भएको छैन। मलाई लाग्छ यो पृथ्वीको दोस्रो आगमन, प्रभुको आगमन भइन्जेलसम्म पनि यो अन्त्य हुँदैन, किनभने त्यो बिउ रोपेपछि त्यो जसले पनि त्यो फलिराखेको हुन्छ, बढिराखेको हुन्छ। त्यो भएर गलत बिउ रोप्नु नै मिस्टेक थियो। त्यो भएर तपाईँ र मैले गलत बिउ नरोपौँ, असल बिउ रोपौँ। असल तरिकाले हामीले हाम्रो परिवार सन्ततिहरूलाई सही बाटोमा डोर्याउँ, परमेश्वरको प्रतिज्ञालाई सम्झौँ। परमेश्वर आफ्ना प्रतिज्ञा जहिले पनि पुरा गर्नुहुन्छ। परमेश्वर आफ्ना प्रतिज्ञालाई हामी जस्ता होइन, म मेरो मन बदली भयो, मेरो योजना चेन्ज भयो, परमेश्वर कहिले भन्नुहुन्न है। परमेश्वर अपरिवर्तनीय परमेश्वर, अनचेन्जेबल गड होइन। त्यसले गर्दाखेरि परमेश्वरले यहाँहरूलाई आशिष गरून्। हामीले वचनलाई यहीँ राख्नेछौँ र परमेश्वरको अनुग्रहमा हामी सबैजना भेला भएका छौँ। यहाँहरू सबैलाई धन्यवाद। जय मसीह। बाँकी समय हाम्रो।